नमस्ते सबैलाई। उदाउँदो सूर्य, सकारात्मक सोच, स्वस्थ जीवन जिउने हामी सबैजनाको खोज। म सृष्टिना राई हजुरको माझमा फेरि पनि लामो समयपछि उपस्थित भएको छु यस मेरो युट्युब च्यानल मार्फतबाट। र भिडियो हजुरहरूले हेरेर सुनेर अनि लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, यहाँलाई विशेष धन्यवाद। र जति पनि नयाँ जोडिनु भएको छ यस मेरो सृष्टिना राई युट्युब च्यानलमा, यहाँलाई पनि विशेष धन्यवाद, स्वागत अनि एकदमै सम्मान गर्न चाहन्छु है, जति पनि नयाँ हुनुहुन्छ सबैजनालाई। र आज म चाहिँ केही आफ्नो थोरै भनाइहरू राख्नको लागि चाहिँ हजुरको माझमा उपस्थित भएको थिएँ होइन। पक्कै पनि मेरो भिडियो सुनेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। र अहिले ओमन सललबाट म चाहिँ होइन, र यहाँ चाहिँ अहिले निकै एक हप्ता जति हुन लाग्यो होला, अनि हावा चल्ने होइन, बाहिर एकदमै अनि धुलोहरू उड्ने, हावा चल्ने भएको छ। र अहिले चाहिँ अनि चिसो पनि बढेको छ होइन, साथसाथै अनि हामीलाई चाहिँ अहिले अनि एकदमै शरीरमा चाहिँ अस्वस्थ, यानि कि शरीर अनहेल्दी हुने अनि रुगामर्गीहरू लाग्ने, ज्वरो आउने यस्तो प्रायः साथीहरूलाई यस्तो भइरहेको छ होइन। मलाई चाहिँ सुरु चाहिँ भएको छैन र अनि एकदमै केयर चाहिँ गर्दैछु होइन, तर लाग्न त लागिहाल्छ वर्षमा एकचोटि होइन। रुगामर्गी सबैलाई लाग्छ र लागेको पनि राम्रो हो। रुगामर्गी लाग्यो भने चाहिँ हाम्रो जति पनि वर्षभरिको टक्सिनहरू जम्मा भएर बसेको हुन्छ, तिनीहरू चाहिँ एउटा राम्रो हुन्छ, सफा हुन्छ होइन। र अहिले यहाँ बच्चाहरू पनि एकदमै के बिरामी हुने, अब भनौँ न झाडा पखाला लाग्ने, ज्वरो आउने यस्तै भइरहेको छ। यो अहिले यो भनौँ न हावा चलेर धुलोहरू उडेपछि चाहिँ अनि मौसम चेन्ज हुँदैछ नि त, चेन्ज भयो, चिसो मौसम सुरु भयो। अनि त्यही भएर हुन त अहिले जतातता चिसो मौसम चेन्ज भएको छ होइन। अनि नेपालतिर त झन्, र अहिले यो ठाउँमा पनि अलिकति चिसो र सबै ठाउँमै चिसो छ। अनि त्यही भएर चाहिँ अहिले हामीलाई अनि कुन प्रोडक्ट हामी डिएक्सनको सिस्टममा हुने लिडर सर मिस म्याडमहरूलाई अथवा नयाँहरूलाई जसलाई पनि क्या अनि प्रोडक्ट युज गर्नुहुनेहरूलाई चाहिँ कुन प्रोडक्टको आवश्यकता छ, महत्त्वपूर्ण यो समयमा भनेर चाहिँ मैले केही आफ्नो भनाइहरू चाहिँ राख्नेछु होइन। यो एउटा बडी लोसन अनि यो एलोभेरा ट्यामबाट बनेको, अनि त्यसपछि यो टिटी क्रिम है। अनि म चाहिँ अहिले भर्खरै नुहाएको छु अनि कपाल सुकाउनको लागि भनेर चाहिँ होइन यो कपाल यतिकै छोडेर म बसेको छु। अनि साथमा कपाल सुकेपछि चाहिँ कोर्दाखेरि यो चुब्बी बेबी ओइल यो लाउनको लागि चाहिँ भनेर तयार पारेको छु। र यति तिनवटा प्रोडक्टहरूको बारेमा छोटो छोटो जानकारी हजुरहरूको माझमा राख्नेछु होइन। हजुरहरूले सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब लागौँ भिडियोतिर, अब मेरो छोटो जानकारीतिर है त। हस् त, thank you. आउनु। नमस्ते सबैलाई, ह्याप्पी गुड मर्निङ डिएक्सन। म चाहिँ अहिले भर्खरै नुहाएको है, नुहाएर कपाल पनि चिसै छ अनि त्यही भएर झङ झङ झङ। अनि म चाहिँ आज छोटो जानकारी लिएर चाहिँ आएको हो, विशेष गरी चाहिँ है त सर मिस म्याडमहरू। अहिले चाहिँ एकदमै चिसो बढेको छ होइन। अनि ओमनको सललमा अब अरू अरू ठाउँमा पनि चिसो बढेको होला होइन। बिहान चाहिँ एकदमै चिसै हुन्छ। अनि चिसो सँगसँगै यहाँ चाहिँ एकदमै हावा चलेको छ क्या, धुवाँ धुलो सबै है, धुवाँ त हुँदैन, धुलो पुरै धुलोहरू है। घरमा पनि वरपर अहिले बाहिर पनि ड्याम कि ड्याम हावाहरू आइरहेको छ। हाम्रो चाहिँ फेरि घर वरपर रुखहरू धेरै छ अनि हावा आएको थाहा हुन्छ क्या, रुखहरू हल्लिरहन्छ पातहरू झरेर है। अनि त्यो बेलामा चाहिँ अब अहिले हामीलाई चाहिँ अनि यो बेलामा चाहिँ हामीलाई एकदमै आवश्यक पर्ने प्रोडक्टहरू चाहिँ के भने चाहिँ यो बडी लोसन है। अनि एकदमै यसरी अनि फुटेर है हातहरू चाहिँ अब सेतो न सेतो देख्छ। अनि झन् नुहाएपछि त अब यो बडी लोसन हामी लाउनै पर्छ होइन। अब बानी छ भने चाहिँ अब यो लाउने हो, अब होइन भने अहिले एकदमै आवश्यक छ यो बडी लोसनको चाहिँ के। जस्तै फुटेर यसरी अब अनुहारतिर पनि है चिरिक चिरिक यो गालाहरू हुन्छ, अनि हाततिर पनि चिरिक चिरिक हुन्छ क्या। अनि यो बेलामा चाहिँ यो बडी लोसनले एकदम राम्रो काम गर्छ। अनि हामीलाई चाहिँ अब अहिले धुलो बाहिर उडेपछि चाहिँ अनि जब यो मौसम चेन्ज हुँदैछ नि त अहिले, अनि त्यही भएर पनि अहिले चाहिँ एकदमै रुगामर्गी लाग्ने, ज्वरोहरू आउने यस्तो सबैलाई भइरहेको छ क्या, साथीहरूलाई पनि अनि यहाँ हाम्रो घरको मान्छेहरूलाई, परिवारहरूलाई पनि त्यस्तै भइरहेको छ होइन। अनि कोही हस्पिटल जाने बच्चाहरू, सानो सानो बच्चाहरू त्यस्तो भइरहेको छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब डिएक्सनको सिस्टममा भएको हुनाले चाहिँ हामीले चाहिँ यो टिटी क्रिम एकदमै राम्रो छ क्या। जस्तै यो चाहिँ अब भिक्स जस्तो हुन्छ होइन, भिक्सको काम गर्छ यसले चाहिँ होइन।
अनि यसलाई चाहिँ अब हामीले यसरी थोरै निकाल्ने, अनि यसरी हैन अम्लामा यसरी फिट्ने, अनि त्यसपछि नाकमा यसरी सुँघ्ने हैन। अनि अब यसलाई अब हामीले खान पनि मिल्यो हैन, घाँटीमा टन्सिल छ भने खान पनि सकिन्छ यसलाई हैन, कुनै पनि त्यस्तो असर गर्दैन। अनि यो चाहिँ एकदमै अहिले चाहिँ हामीलाई जस्तै रुगा लाग्नु आँटेको बेलामा हैन, अब हामी चाहिँ अब हाम्रो गाउँले भाषामा चाहिँ नात्रीमाथि नारम भन्छ हैन, नारम यहाँ माथि क्या नाकको भित्रभित्र चाहिँ कस्तो अप्ठ्यारो हुन्छ नि त हैन, र रुगा लाग्ने बेलामा क्या। अनि त्यहाँ चाहिँ कस्तो अब चिलाइराखेको हुन्छ, कस्तो कस्तो हुन्छ, त्यो बेलामा चाहिँ यो टिटी क्रिम थोरै क्या यसरी निकाल्ने अलिकति, अनि हातमा दल्ने, अनि यसपछि सट्ट सुँघ्ने, अनि त्यसले एकदमै आनन्द अनि चिसो हावाभित्र पस्छ हैन। अनि नाक बन्द भएको छ भने यसले खुलाउँछ यो टिटी क्रिमले हैन, एकदमै राम्रो छ। यदि तपाईँहरूले युज गर्नुभएको छैन र अब हैन थाहा छैन यसको बारेमा भने अहिले जब हामीलाई रुगामर्की लाग्दाखेरि अहिले एकदमै यसले राम्रो काम गर्छ है। अनि त्यसै गरी चाहिँ हामीले चाहिँ र कोरोनाको टाइममा चाहिँ यसलाई चाहिँ हामीले सेनिटाइजरको रूपमा पनि प्रयोग गरेका थियौँ हैन। अनि जस्तै यसरी हातमा दल्ने, हातमा दलेर चाहिँ हामी बाहिर जाँदाखेरि चाहिँ यसलाई चाहिँ कीटाणुहरू चाहिँ हैन सिधै हाम्रो शरीरभित्र एट्याक नगर्ने अथवा हाम्रो भित्र प्रवेश नगर्ने, यसले चाहिँ कीटाणुहरूलाई चाहिँ अलिकति रिमुभ गर्ने काम गर्दछ। अनि र कोरोनाको टाइममा यसैले हामीले चाहिँ हुन त सेनिटाइजर पनि निस्केको छ हैन अब मलेसियामा चाहिँ, तर यता चाहिँ नभएको भएर चाहिँ नआएको भएर चाहिँ अब सिस्टम अनुसार देश देशमा आउँछ हैन प्रोडक्टहरू चाहिँ, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ एभाइलेबल छैन। अनि त्यही भएर चाहिँ कोरोनाको टाइममा पनि यसैलाई हामीले चाहिँ सेनिटाइजरको रूपमा प्रयोग गरेका थियौँ भने हिजोआज हैन यो मौसम चेन्ज भए सँगसँगै चिसो छ, अनि यसले चाहिँ भिक्सको काम गर्छ र एकदमै राम्रो क्या, यसरी दल्नु होला। अनि यो टिटी क्रिम चाहिँ अनि हामीले चाहिँ भनौँ न जस्तै यो दाँतहरू आछ नि, दाँतहरू दुबीहरू सेतो सेतो दागहरू, यसमा पनि हामीले प्रयोग गर्न सकिन्छ यो हैन। टिटी क्रिम भन्छ यसलाई चाहिँ, यो टिटी क्रिम प्रयोग गर्न सकिन्छ। अनि जस्तै हामीलाई अब दुबी आएर सेतो दुबी आएर दाँतहरू बसेको हुन्छ त्यस्तोमा, अथवा आगोले पोलेको ठाउँमा दागहरू बसेको छ भने कन्टिन्यू लगाइराख्नुपर्छ, तर थोरै लाउनुपर्छ है। अनि यसले चाहिँ एकदमै राम्रो काम गर्छ, दागहरूलाई पनि हटाउने काम गर्दछ। तर आजको भोलि चाहिँ रिजल्ट आउँदैन है फेरि, अनि समय चाहिँ लाग्छ। अनि त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ त्यही भएर हैन हामीले चाहिँ अब कन्टिन्यू युज गऱ्यो भने चाहिँ यसको निकै राम्रो फाइदा छ। र अहिले चाहिँ मैले किन सेयर गरेँ भने चाहिँ अहिले चाहिँ हावा चलेको छ, यहाँ चाहिँ एकदमै हावा चलेको छ र यो बेलामा रुगामर्की सबैलाई सुरु भएको छ होला हैन, मलाई चाहिँ भएको छैन अझसम्म। तर मेरो सल्लाह सुझाव हैन, यदि कसैलाई थाहा छैन भने चाहिँ यो टिटी क्रिमको काम अहिले एकदम आएको छ। अनि अर्को तपाईँसँग बडी लोसन छैन भने बडी लोसन पक्कै पनि सबैसँग हुन्छ हैन, एलोभेराबाट बनेको यो बडी लोसनको एकदमै काम है, काम छ। र म चाहिँ अब अहिले भर्खरै नुहाएको पनि छु हैन। र दिनमा यसरी तपाईँहरूले बडी लोसन लाउनु होला अब यसरी हैन। अब कहाँ कहाँ अब शरीरमा पनि लाउन सक्नुहुन्छ, तर शरीरभित्र लाउनलाई असम्भव हुन्छ हैन। अब भनौँ न भने चाहिँ अब राति चाहिँ अब पुरै होल बडीमा लाउँदा पनि हुन्छ। र अहिले चाहिँ दिनको समयमा बिहानको समयमा चाहिँ हामीले यसरी लाउने, अनि एकदमै चिसो हैन हुन्छ। अनि यो चिरिक चिरिक फुटेर कस्तो हुन्छ नि, अनि भेसलिनको सट्टामा चाहिँ हामीले चाहिँ यसरी प्रयोग गर्छौँ हैन। र तपाईँहरूलाई थाहा छ भने यो लाउनु होला। अनि फेसमा सबैतिर, हाततिर, खुट्टातिर सबैमा लाउन सकिन्छ। अनि यसो गर्दा चाहिँ एकदमै राम्रो नरम मुलायम हुन्छ हैन यस्तो। अनि फेसमा पनि लाउने। अनि यसरी अहिले एकदमै फुटेर क्या कस्तो छ हैन, चिरिक चिरिक क्या यो हावाले गर्दा। अनि यसरी अनुहारमा पनि हामीले चाहिँ यो चाहिँ टिटी क्रिम चाहिँ लाउन सकिन्छ। ए टिटी क्रिम अरे यो बडी लोसनलाई प्रयोग गर्न सकिन्छ। हुन त यो बडीको लागि होइन, जिउको शरीरको लागि हो, अनुहारको लागि त होइन, तर पनि मुस्किल हुँदैन, हामीले लाउन सकिन्छ। अर्ग्यानिक नेचुरल घिउकुमारीबाट मात्रै बनेको छ यो चाहिँ हैन, केही पनि मिसाएको छैन, शुद्ध अर्ग्यानिक छ। अनि त्यही भएर चाहिँ तपाईँहरूले अहिले बडी लोसनको एकदमै काम आएको छ है। बडी लोसन र यो बडी लोसन र यो टिटी क्रिमको काम हिजो आज यो ठाउँमा चाहिँ ओमनको सलालामा चाहिँ हावा एकदमै चलेको छ। अनि त्यही भएर चाहिँ तपाईँहरूले पनि युज गर्नुहोला। यो धेरै पर्दैन, सस्तो छ, यो पनि सस्तो हो, यो पनि दुइटै सस्तो छ, महँगो छैन हैन।
महँगो छैन, तपाईँहरूले पनि कोसिस गर्नुहोला। अनि मेरो चाहिँ अलरेडी म चाहिँ प्रायः अब डिएक्सनकै सबै युज गर्छु होइन। अहिले अब यी मेरो कपाल चिसो छ, अब कपालमा लाउनको लागि यो चुब्बी बेबी ओइल तयार पारेको छु। अब यो लाउने हो कपालमा। अनि सबै मेरो चाहिँ प्रायः डिएक्सनको नै छ। अनि बाहिरको चाहिँ म प्रायः युज गर्दिनँ, धेरै भयो होइन। बस एउटा खाने लाउने बाहेक, लाउने भन्नाले लाउनको लागि कपडा अनि खानको लागि भात तिहुन तरकारी त्यो होइन, यस्तो छ। अनि अरू चाहिँ सबै म डिएक्सनको नै प्रायः युज गर्छु होइन। अनि युज गर्नुहोला, सेफ रहनुहोला। हामी प्रवासमा छौँ होइन, आज हामी दुई चार पैसा कमाउनको लागि भनेर यो ठाउँमा छौँ होइन। दुख बिमार हुन्छ, हुन त हुन्छ मान्छेलाई बिमार नहुनु होइन, बेला बेलामा बिमार भएको पनि राम्रो, बिमारी हुनुपर्छ। लामो समय पछि मान्छे बिरामी भयो भने एक्कासी सिरियसली धेरै लामो समयसम्म बिरामी हुन्छ, तर बिचबिचमा बिरामी भइराख्ने मान्छेलाई चाहिँ छिटो बिरामीले पनि छुन्छ अनि छिटै समस्याको समाधान पनि हुन्छ होइन। त्यस्तो तर पनि हामीले सकभर केयर गर्नुपर्छ, आफ्नो ख्याल गर्नुपर्छ, आफ्नो ख्याल आफैले नै गर्ने हो अब होइन। परदेशमा भनेको चाहिँ अब कोही पनि हुँदैन आफ्नो होइन, अरू मान्छेलाई पराई मान्छेलाई चाहिँ आफ्नो ठानेर हामी चाहिँ यहाँ बस्नुपर्छ होइन। अब तर यहाँको मान्छेहरू पनि एकदमै राम्रो हुन्छ, विश्वासिलो हुन्छ होइन। यहाँको मान्छेहरू चाहिँ आफ्नै परिवार सम्झिनुहुन्छ, आफू गुण हुन्छ, आफूले अब राम्रो उहाँहरूलाई कामले रिझाउन सक्यो, बुझाउन सक्यो भने पक्कै पनि उहाँहरूले पनि हामीलाई माया गर्नुहुन्छ। अनि त्यो माया पाउनको लागि चाहिँ हामी हेल्दी हुनुपर्छ, स्ट्रङ हुनुपर्छ, टाइम टु टाइम ड्युटीमा खट्न सक्नुपर्छ, उहाँहरूले भने जस्तो कामहरू टाइम टु टाइम गर्न सक्यो भने माया पाइन्छ। माया पाउने भनेको नै त्यही त हो होइन यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ आफूले कमाएको केही थोरै 5% चाहिँ आफ्नो हेल्थको लागि होइन, राम्रो खानाहरू खाउँ भन्न चाहन्छु होइन। कमाएको पैसा सबै नै राम्रो खानाहरू खाने, आफूलाई मन परेको अथवा होइन डिएक्सनको प्रोडक्ट नै खाने भन्ने पनि छैन। 5% क्या आफूले कति कमाइन्छ नि त्यसको 5% चाहिँ आफ्नो हेल्थको लागि हामीले प्रोडक्टहरू प्रयोग गऱ्यो भने चाहिँ राम्रो हुन्छ। थोरै थोरैले पनि होइन, हामीले पनि त्यस्तै गर्छौँ होइन, थोरै थोरै 5% छुट्याउँछ आफ्नो हेल्थको लागि अथवा 10% कुनै बेलामा कुनै बेला होइन। त्यसरी नै आवश्यकता हेरेर क्या, आवश्यकता अनुसार गऱ्यो भने असम्भव भन्ने केही छैन। तर धेरैले भन्नुहुन्छ ए महँगो छ सकिँदैन भन्नुहुन्छ, तर अहिलेको समयमा होइन नेपालमा अथवा जुनै ठाउँमा पनि के चाहिँ सस्तो छ र है? 1000 रुपियाँको अब 1000 रुपियाँले बाहिर मार्केटमा केही किन्न गयो भने एक दिनलाई सायद दुःख सुख एक दिनको छाक टर्छ होला होइन, परिवार हेरेर। सानो परिवार भने त अब दुःख सुख पुऱ्याइन्छ 2 दिन होला, तर पनि अब हिसाब गर्ने हो भने अब खाना सबै किन्दाखेरि चाहिँ 1000 रुपियाँ जान्छ होइन। त्यस्तो छ भनेपछि पहिला जमाना अनुसार हरेक चिज महँगो छ कि। अनि त्यही भएर चाहिँ हामी चाहिँ अनि प्रायः चाहिँ भन्नुहुन्छ डिएक्सनको प्रोडक्ट महँगो महँगो भन्नुहुन्छ, तर त्यही क्या के चाहिँ सस्तो छ म चाहिँ भन्छु कि आफूले विश्वास गर्ने हो भने खाने हो भने असम्भव भन्ने छैन होइन। अनि कोसिस गर्नुहोला तपाईँहरू पनि होइन, आफ्नो स्वास्थ्यलाई पनि केयर गर्नुहोला। आज हामी होइन प्रवासमा छौँ, हामी नै बिरामी भयो भने आज दुई चार पैसा आइरहेको छ होइन, त्यो दुई चार पैसा आउने बाटो पनि बन्द हुन्छ। अनि हाम्रो आवश्यकता अनि परिवारको आवश्यकता सबै ठप्प हुन्छ। त्यही भएर चाहिँ होइन अलिकति तपाईँहरूले होइन एउटा सानो टुथपेस्टबाट सुरुवात गर्नुहोस्, त्यसपछि अर्को महिना होइन एकै महिनामा टुथपेस्ट सक्दैन, अर्को महिनामा कफी युज गर्नुहोस्, अर्को महिनामा बडी लोसन किन्नुहोस्, अर्को महिनामा यो यस्तो चुब्बी ओइल किन्नुहोस्, अर्को महिनामा होइन साबुन किन्नुहोस्, अनि त्यसको अर्को महिनामा त्यसरी गर्नुभयो भने सजिलो हुन्छ होइन। यो एकै महिनामा सक्दैन नि त यो तेल, यो 2 रियल पर्छ, ओमनको 2 रियल पर्छ होइन, यो पनि 2 रियल हो। अनि र यहाँको सरकारलाई पनि भ्याट तिर्नुपर्छ, भ्याट तिर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति महँगो छ। यो 2 रियल कति छ थाहा छैन, पहिला चाहिँ 2 रियलमै आउँथ्यो, यो पनि 2 रियलमा पहिला आउँथ्यो र अहिले केही भ्याट जोडेको हुनाले अलिकति महँगो छ अहिलेको 2 रियल त्यस्तै 100 200 पैसा कति छ। अनि यति त महिनामा हामीले आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ, अर्ग्यानिक चिजहरू भने त हामीले कोसिस गऱ्यो भने पक्कै पनि सकिन्छ होला जस्तो लाग्छ होइन। अनि कोसिस गर्नु होला है सबैजना। अनि यदि कसैलाई होइन सल्लाह सुझाव लिनु छ, दिनु छ अथवा प्रोडक्ट चाहिन्छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ मलाई। सलाला एरियामा बस्नुभएको सर मिस म्याडमहरूले पनि होइन मैले जानेको सकेको भ्याउँदो होइन। अब हामी सबैजना अब हाउसमा काम गर्छौँ र भनेको टाइममा होइन अब सहयोग नपाउनु होला, तर पनि कोसिस जारी रहनेछ होइन। किनकि हाम्रो सलालामा चाहिँ अफिस छैन, हामीले मस्कटबाट ल्याउनुपर्छ अनि महिनामा एकचोटि मात्रै ल्याउँछौँ। अनि त्यही भएर चाहिँ तपाईँहरूले होइन अब महिनाको अन्तिम अन्तिम हुने बेलामा तपाईँहरूले मलाई भन्नुभयो भने अथवा जो कोहीलाई होइन, अहिले पनि हाम्रो मिस म्याडमहरू सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भन्नुभयो भने अथवा होइन सहयोग माग्नुभयो, प्रोडक्ट चाहियो ल्याइदिनु भन्नुभयो, कहाँ पाउँछ भन्नुभयो भने चाहिँ सकेको सहयोग होइन मैले पनि गर्नेछु। तपाईँहरूको आइडी छ भने तपाईँहरूको आइडी दिनुहोला, आइडीबाटै पनि अनि तपाईँहरूको आइडीमै पिबी चढाएर पनि होइन अब ल्याइदिनेछु। अथवा होइन मेरो आइडी छैन, अब कस्तो छ त ट्राई गर्छु एकचोटि भनेर भन्नुहुन्छ भने पनि ठिकै छ होइन। त्यस्तै छ। अनि जे भए पनि मैले सकेको तपाईँहरूलाई पनि सल्लाह सुझाव दिनेछु, जानकारी गराउनेछु होइन, र गरी पनि रहेको छु। अन्य देशको लिडरहरूले होइन सरहरूले सहयोग माग्नुहुन्छ, हेल्प माग्नुहुन्छ, उहाँहरूको लागि पनि मैले अलिअलि गर्दै आएको गर्छु होइन। उहाँले सहयोग माग्नुभएको बेलामा मैले नाइ भनेको छैन होइन। त्यस्तै हो। त्यही भएर चाहिँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। डिएक्सनको सिस्टममा अथवा अन्य सिस्टममा भए पनि, जुनै ठाउँमा भए पनि होइन, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू हौ, परदेशमा छौँ अथवा स्वदेशमा छौँ, जहाँ भए पनि एकअर्कामा सहयोग गरागर गर्नुपर्छ, जानेको कुरा सिकाउनुपर्छ अनि अगाडि बढ्नुपर्छ सबैजनालाई होइन। म चाहिँ अहिले थोरै यहाँ नुहाएर चाहिँ होइन यहाँ बसेको थिएँ। अनि धेरैजनालाई चाहिँ अब थाहा नहुन सक्छ, अनि त्यही भएर चाहिँ मैले छोटो मेरो जानकारी हजुरहरूको माझमा राखेँ आज यो यति होइन। यो टिटी क्रिम अहिले एकदम आवश्यक छ भनेर, अनि यो बडी लोसन होइन जाडो मौसममा एकदमै महत्त्वपूर्ण छ। यदि किन्नु भएको छैन भने किन्नु होला होइन। यो बडी लोसन एकदमै राम्रो छ, एकदमै यसको काम आएको छ कि। अनि यो तेल त हामीलाई दैनिक चाहिने हो होइन। यो यसरी है त सर मिस म्याडमहरू। र अनि अहिले सम्भव भयो भने मास्क लाउनु होला तपाईँहरूले। अनि बाहिरबाट आउने धुवाहरूबाट, टक्सिनहरूबाट चाहिँ बचिन्छ। म चाहिँ मास्क लाउँछु, मेरो मास्क यसरी कन्टिन्यू। तपाईँहरूले जाडो अरू बेला सम्भव नभए पनि अहिले यो हावाहरू चलेको बेलामा चाहिँ एकदमै मास्कले धेरै सपोर्ट गर्दो रहेछ कि। अनि त्यही भएर म चाहिँ मास्कहरू लगाइरहेको हुन्छु र धेरैबाट सुरक्षा हुन्छ, आफूलाई चाहिँ राम्रो हुन्छ है त। हस् त, धन्यवाद सबैजनालाई, नमस्ते, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। अनि मेरो होइन यस युट्युब च्यानलमा जति पनि नयाँ हुनुभएको छ, नयाँ जोडेर आउनुभएको छ, अनि लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ र भिडियो हेरेर साथ दिनुभएको छ, यहाँहरूलाई विशेष विशेष धन्यवाद पनि भन्न चाहन्छु होइन। सायद मैले अपलोड गरेको भिडियोहरूबाट त तपाईँहरूले खासै नयाँ कुराहरू त सिक्नु भएको छैन होला होइन, तर पनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ पक्कै केही न केही जानकारीहरू पाउनुभएको होला भन्ने आशा गरेको छु होइन। र मैले थोरै समय मिल्दाखेरि चाहिँ यसरी नै एउटा दुईवटा आफ्नो भिडियोहरू चाहिँ राख्ने गरेको छु होइन। मैले जति जानेको छु, बुझेको छु, त्यसकै बारेमा राख्ने छु। र यहाँहरूलाई भिडियो हेरिदिनु भएको छ, सुनिदिनु भएको छ सबैलाई, अनि नयाँ जति पनि जोडेर आउनुभएको छ सबैजनालाई विशेष धन्यवाद, स्वागत गर्न चाहन्छु। अनि यो भिडियो पनि सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै अहिले भने बिदा हुन चाहन्छु। र समयलाई पनि ध्यान दिनुपर्छ होइन, समयको एक मिनट समयको पनि कति धेरै महत्त्व हुन्छ होइन। अनि ड्युटीलाई ध्यान दिनुपर्ने हुन्छ। अहिले मेरो ड्युटी टाइम छ, थोरै मेरो रेस्ट टाइममा चाहिँ म रुममा थिएँ। अनि नुहाएर आफ्नो कपाल सुकाउने टाइममा चाहिँ एउटा छोटो भिडियो हजुरको माझमा राखेँ। अहिले एकदमै यहाँ चाहिँ चिसो छ, हावा चलेको छ, अनि त्यही भएर चाहिँ त्यसै विषयलाई लिएर मेरो केही भनाइहरू चाहिँ राखेको थिएँ। हस् त, धन्यवाद सबैलाई। Good morning DXN, thank you.